मेरो पैसा पनि यस्तै डुबिरहेछ।
तँलाई कस्तो लाग्यो?
एकैचोटि विश्वास गर्नु हुँदैन भन्ने कुरा चाहिँ सिकायो।
नेपालको जुझारु परिप्रेक्ष्यलाई एकदम सम्हालेर बनाउनु भएको छ, राम्रो छ।
राम्रो भएर पिकअप लिन थाल्यो भने चाहिँ त्यो नयाँ आएर पनि खासै त्यसले फरक पार्दैन। सन्तोषजनक त अलि होइन, अपेक्षाकृत होइन।
सरर बगेको सहकारी सम्बन्धीको जुन अहिलेको परिस्थिति छ त्यसको लागि बनाउनु भएको छ। सबै कलाकारलाई मेरो बुवाको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
राम्रो राम्रो बनाउनु भएको छ है। हामीले 1% पनि
बेलुका
हजुरहरूलाई कस्तो लाग्यो?
हजुर, जो एकैचोटि विश्वास गर्नु हुँदैन भन्ने कुरा चाहिँ सिकायो। जुन त्यही फाइनेन्सहरूमा चाहिँ हामी पैसाहरू राख्नु हुँदैन, त्यही हो।
राख्नुपर्छ बुझेर।
बुझेर।
जम्मा त गर्नुभएको छैन
फाइनेन्सहरूमा त छैन, पहिला चाहिँ थियो, अहिले चाहिँ छैन।
अहिले छैन। डुब्यो कि निस्क्यो पैसा?
मेरो चाहिँ हजुरआमाको चाहिँ डुबेको थियो, उहाँ निस्केन।
Thank you. कस्तो लाग्यो?
ठिकै लाग्यो।
राम्रो लाग्यो।
दामी छ, दामी।
राम्रै छ।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ। अहिलेको नेपालको जुझारु परिप्रेक्ष्यलाई एकदम सम्हालेर बनाउनु भएको छ, राम्रो छ। सहकारीको वास्तविक स्टोरीलाई सम्हाल्नु भएको छ, राम्रो छ।
Thank you. हजुरहरूलाई कस्तो लाग्यो?
धेरै लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, समय सान्दर्भिक।
राम्रो लाग्यो, एकदम राम्रो।
एकदम समय सान्दर्भिक थियो, यथार्थपरक।
सेम यस्तै भइरहेछ मेरो फाइनेन्स, हाम्रो फाइनेन्स, मेरो पैसा पनि यस्तै डुबिरहेछ।
पुगिरहेका छन्, प्रतिक्रिया दिइरहेका छन्। हाम्रो कलाकारको टिम पनि कहीँ कहीँ हामी हलमा भेटिरहेका छौँ। अब सुरुमा त दर्शकले भनेको कुरालाई, किनकि धेरै हामीले बुझ्दा चाहिँ समय सान्दर्भिक लाग्यो, राम्रो लाग्यो। कतिपय पीडितले त अब एकदमै त्यो अलिक बढी कुराहरू गरिरहनु भएको छ, यस्तो भयो यस्तो भयो सरकारले सुन्नुहोस् भनेर। त जो सहकारी पीडित हुनुहुन्न उहाँहरूले पनि समय सान्दर्भिक लाग्यो, राम्रो लाग्यो भन्नुभएको छ। यो अर्थमा पनि सायदै हिजोभन्दा आज र आजभन्दा भोलि दर्शक बढ्नुहुन्छ होला। समग्रमा हजुरहरूले प्रत्यक्ष दर्शकसँग भेटेका प्रतिक्रियाहरू एक एक बेला कुरा सुन्न मन लाग्यो कि अलिक फरक छ योभन्दा अगाडिका हजुरहरूको फिल्म, दिनेश राउतका फिल्म पहिला पहिला गराउने भन्दा अहिले चाहिँ एकदमै सब्जेक्ट समातेर बनाउनु भएको छ। त्यस कारणले पनि दर्शकसँग अलिक भेट्दाखेरि केही फरक चिजहरू पाउनु भएको छ।
अब यस्तो छ, अब यो नर्मल्ली हामीले चाहिँ नि अब यो सहकारीसँगै सम्बन्धित व्यक्तिहरूलाई राखेर प्रिभ्यू प्रिमियरहरू देखाउनु गरेको बाहिर बाहिर पनि होइन, सबैजनाको यही जुन अहिले अब गोपीले भने जस्तै सान्दर्भिक लाग्यो। अब एउटा कुरा के होइन, उहाँहरूलाई थोरै अब उहाँहरूमा भएको पीडालाई अझ झकझकायो होला होइन, त्यो चाहिँ तर उहाँहरूले चाहिँ एन्टायर सिनेमालाई रिलेट गर्न सक्यौँ हामीले, अनि देख्न सक्यौँ कि हामीले कथा बुझ्न सक्यौँ भनेर। त्यो सबैजनाबाट आएको रेस्पोन्स चाहिँ के भन्दाखेरि समय सान्दर्भिक छ, सिनेमा इन्गेजिङ छ, होल्ड छ, सिनेमा रमाइलो छ भन्ने अब प्रतिक्रिया आउँछ। मलाई चाहिँ देख्ने बित्तिकै पैसा फिर्ता भन्नुहुन्छ होइन, मेरो इन्स्ट्यान्ट मेरो म
अलिअलि पैसा बोकेर हिँड्नु भएको छ कि के छ? फिर्ता दिन परिहाल्यो भने
होइन,
त छैन नि।
छैन।
ओके, अब कथामा कतिपय दर्शकलाई आफू नै रिलेट गर्नुहुन्छ, त्यस कारणले कोही कोही रिसाउनु होला, कोही खुसी हुनु होला होइन। सङ्गीत सर, अब दर्शकको प्रतिक्रिया त हेरेर आउनुभएकाहरूले राम्रै भन्नुभएको छ होइन। समग्रमा जस्तो हिजोबाट आज अडियन्स बढेको अथवा आजबाट भोलि बढ्ने कति देख्नु भएको छ?
त्यही हिजोभन्दा आज त बढाएको छ, अहिले बिहानभन्दा पनि बेटर छ। अहिले बेलुकाको सोहरू हामीले त्यो हेरिरहेछ। अनि अब भोलि फेरि सन्डे हो, सन्डेलाई विकडेज नै मानिन्छ। स्याटरडे र फ्राइडेमा भएको जस्तो भएको अकुपेन्सी त्योभन्दा बेटर स्याटरडे हुन्छ, तर स्याटरडेमा भएको अकुपेन्सी सन्डेमा हुँदैन होइन, त्यस्तो हुन्छ सिनेमाको। अब तर हिजोभन्दा आज राम्रो, बिहानभन्दा अझै अहिले राम्रो भएको हुनाले हामीलाई चाहिँ बिस्तारै यसले अलिकति एउटा गति लिन्छ जस्तो लागिरहेछ। फेरि हेर्ने मान्छेहरूले, दर्शकहरूले एकदमै राम्रो पोजिटिभ रेस्पोन्स छ कि, जस्तै अब सहकारीसित संलग्न व्यक्तिहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई त अब त्यो यो विषयले एकदमै छुने नै भयो होइन। त्योभन्दा बाहेकका दर्शकहरूले जतिले हेर्नु भएको छ, उहाँहरू भेटियो हामीले हलमा पनि, उहाँहरूले पनि एकदम मनोरञ्जन पनि छ, एकदम हेर्दाखेरि समसामयिक छ विषय भनेर राम्रो प्रतिक्रिया दिनुभएको छ, खुसी भएर जानुभएको छ। त्यसले गर्दा त्यसको इम्प्याक्ट बिस्तारै देखिन थाल्छ भन्ने विश्वास छ।
अब डेफिनेटली भोलि पर्सिबाट दर्शकहरू बढ्नुहुन्छ। अब बिदाको दिन त अलि धेरै भइ नै हाल्छ, सञ्जना चाहिँ अब कस्तो पाउनु भएको छ तपाईँले? तपाईँलाई भेट्ने दर्शकले के भनिरहेका छन्? अब तपाईँका लागि त त्यो हामीले पहिल्यै भन्दै आएको सबै स्टार स्टार बनाउने मान्छे अर्को स्टार निर्देशक पनि चुनौती चुनौती भनिरहेका थियौँ। अब आजको दिन त तपाईँलाई कति के लागिरहेछ कि अब चुनौती भन्ने कुरालाई लिएर अथवा अरू के सोचिरहनु भएको छ यतिखेर दर्शकसँग भेटिरहँदाखेरि?
होइन, चुनौती चाहिँ कसरी हुन्थ्यो होला भन्दा चाहिँ जस्तो फिल्म हेरेर अडियन्स बाहिर निस्किँदाखेरि चाहिँ अलिक निराश भएर निस्किनु भयो, मुख बिगारेर निस्किनु भयो भने त चुनौतीपूर्ण लिन्थ्यो होला हामीले। तर जति पनि एकजना पनि त्यस्तो अडियन्स हुनुहुन्न जसलाई चाहिँ फिल्म मन पराएको छैन कि होइन, जतिजना पनि बाहिर निस्किनु भएको छ सबजना फिल्म मन पराएको छ। एउटा समय सान्दर्भिक पनि भयो अनि अर्को चाहिँ मनोरञ्जनको हिसाबले पनि महाभोज राम्रो भएको भएर चाहिँ जतिले पनि हेर्नु भएको छ सबैले मन पराउनु भएको छ। त्यो भएर चुनौतीपूर्ण त त्यस्तो केही पनि छैन होइन। अनि अब अक्युपेन्सीको हिसाबले नै हेर्ने हो भने चाहिँ जस्तो हिजोभन्दा आज राम्रो थियो, बिहानभन्दा अहिलेको सोजहरू राम्रो छ होइन। अब यो 2 बजे 3 बजीको अरू अन्त जता जति पनि सोहरू छ त्यो सोहरू अझै राम्रो छ, हामीले हेरि नै रहेछौँ। सो त्यही नै हो, राम्रै भइरहेछ।
चुनौती भन्ने देखियो। ओके, अब हलहरूमा कहिलेसम्म भेट्छौँ तपाईँहरूलाई र पहिला भ्याली बाहिरको थोरै प्रतिक्रिया लिगौँ तपाईँसँग बरु।
र प्री सो चाहिँ त्यसरी म पहिलोपटक हिँडेको होइन। अनि जस एकदमै रमाइलो माहौल भयो। अब हामी कति अलमोस्ट चारवटा सिटीमा गयौँ होइन। अनि चारवटा सिटीको आफ्नै एउटा हुन्छ नि त्यो एनर्जी चाहिँ थियो। अनि लास्ट सिटी चाहिँ हाम्रो धरान थियो। अनि I think त्यहाँ चाहिँ सबभन्दा बढी त्यो भनौँ न एनर्जी र सबभन्दा बढी हुटिङ गरिदिनु भएको थियो। सो त्यसरी हेर्दाखेरि चाहिँ रमाइलो चाहिँ हुँदो रहेछ।
त्यसो त सोहरू नराम्रो चाहिँ होइन होइन, अडियन्स आएको पनि नराम्रो होइन, तर अपेक्षा भनिन्छ नि, खगेन्द्र लामिछाने भइरहँदाखेरि, आर्यन सिग्देल भइरहँदाखेरि, दिनेश रावलले बनाइरहँदाखेरि धेरै अपेक्षा गर्छन् कि अपेक्षा अनुरूप अलिक कम हो भन्छन् यतिखेर, यो भएको लाग्छ हजुरहरूलाई अडियन्स चाहिँ?
अभियसली हामीले देखिरहेकै कुरा हो होइन, यो तपाईँ लुकाएर नलुक्ने कुरा हो यो होइन, सबैको मोबाइलमै देखिने कुरा हो यो। तर के भन्दाखेरि राम्रो कुरा चाहिँ राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यसको ग्रोथ लेभल चाहिँ राम्रो भइरहेछ कि ग्रोइङ चाहिँ राम्रो भइरहेछ। त्यो ग्रोइङ राम्रो भएको हिसाबले हामीले जुन यो अपेक्षा गरे अनुसारको स्टार्टअप नभए पनि वाइन्ड अप चाहिँ अपेक्षा गरेकै हिसाबको हुन्छ कि भन्ने लागिरहेछ।
जतिले हेरेर निस्कनु भएको छ वाह नै भन्नुभएको छ, तर हलसम्म पुग्नका लागि जुन अब मान्छेहरू कुरिरहेका होलान्, कतिपयले बाहिर अरूको सुनौँ भनेका होलान् होइन, त्यो हुन्छ।
हजुर, त्यो एउटामा रिभ्यू सुन्नलाई अनि त्यसपछि साथी गएको छ नि तँलाई कस्तो लाग्यो, राम्रो छ, ल म पनि जान्छु त्यसो, अब त्यो बल्ल म पनि जान्छु वाला सुरु भएको छ कि होइन। किन वर्ड अफ माउथले राम्रै काम गर्छ जस्तो लाग्छ, किन प्रोडक्ट राम्रो छ, सिनेमा राम्रो छ होइन, अब इन्गेजिङ पनि छ नि त होइन, कन्टेन्ट मात्र होइन इन्टरटेनमेन्ट पनि छ, भनेपछि दुइटैको मिक्सअप भएको रिजनले गर्दाखेरि यसको वर्ड अफ माउथले एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो यो भनिरहँदाखेरि जस्तो म बिजी छु भने म अर्को बिहिबार जाउँला बुधबार जाउँला आउने भनिन्छ, शुक्रबार लागिरहेछ भने भनेको अर्को हप्ता जान्छु पनि भन्ला, तर हलहरूको कुरा हुन्छ, अर्को फिल्म आइदिइहाल्यो भने, बाहिरको फिल्म आइदिइहाल्यो भने च्यापुमा परिन्छ। यस्तो च्यापुमा पर्ने डर कतिको छ? किनभने कतिपय व्यक्तिहरू त एक हप्ता पछाडि पनि त हेर्न सक्छु भन्ने हुन्छ नि त।
त्यस्तो फेरि सिनेमाको नयाँ रिलिजहरू अलिक कम छ अहिले, त्यसले गर्दाखेरि फेरि यस्तो हो, यो राम्रो भएर पिकअप लिन थाल्यो भने चाहिँ त्यो नयाँ आएर पनि खासै त्यसले फरक पार्दैन। तर हलमा धेरै सिनेमा हुँदा अभियसली सो चाहिँ बाँडिहाल्छ होइन, स्वाभाविकै हो त्यो कुरा। अरूको पनि बिजनेसको हाम्रो जस्तै समस्या अरूको पनि हुन्छ नि त, त्यसलाई पनि त त्यसरी लिनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब उठ्न थाल्यो भने चाहिँ त्यस्तो धेरै अरू आएर पनि त्यस्तो अप्ठ्यारो हुँदैन। त्यही पनि खासै सिनेमाहरू त्यति छैन अहिले।
अब यो आइरहेका अहिले आइरहेका दर्शकहरूलाई चाहिँ हामी सन्तोषजनक मान्न सक्छौँ हाम्रो टिमले चाहिँ शुक्रबार शनिबारको लागि भन्छौँ।
सन्तोषजनक त अलि होइन, अपेक्षाकृत होइन, तर यसको पछाडि एउटा कारण छ। जस्तै हामीले पूर्वनिर्धारित रिलिज डेट सार्यौँ नि त, 15 गतेबाट 30 गते सार्यो, विशेष परिस्थितिको कारणले। हाम्रो सबै बसेर सल्लाह गर्दा के भने 15 गते जुन खालको एउटा माहौल बनाएको थियो, राजनीतिक माहौल देशमा, त्यसले अलिकति उग्र रूप लिन्छ कि जस्तो देखियो। देखिँदाखेरि चाहिँ होइन, अब त्यसो भएदेखि यो समयमा राइट टाइम होइन रिलिज गर्ने, यसलाई बरु अलिकति पोस्टपोन गरौँ भनेर हामीले सबैले जानी बुझी गरेको निर्णय हो। र त्यो 15 दिनको ड्युरेसनमा हामीले कति म्यासेज चाहिँ फिल्म सर्यो अब 30 गते लाग्छ भनेर पुर्याउन सकियो भन्ने कुराले पनि म्याटर गर्छ कि यसमा। किनभने त्यो बेलामा चाहिँ जस्तै बिहिबारको बिहानतिर पनि अलिकति बुकिङहरू देखिएको थियो, सुरु भइसकेको थियो होइन।
सुरु भइसक्यो।
त्यसले गर्दाखेरि यो म्यासेजै कति पुर्याउन सकियो हामीले भन्ने कुरामा पनि हामीलाई लागिरहेछ। तर अब जसरी सिनेमा सुरु भयो शुक्रबारबाट, हिजोबाट 30 गतेबाट, अब बल्ल बिस्तारै फैलिँदैछ जस्तो लागिरहेछ कि मान्छेहरूले चाहिँ ए लागिसक्यो होला अथवा यस्तो होला भन्ने पनि दिमागमा आउँदो हो कि कतिपय। मैले त कस्तो पनि भेटेको छु भने मेरो एउटा फिल्म हेर्दाखेरि टेलरै नहेरी पनि फिल्म हेरेर आउने मान्छे हुँदो रहेछ कि, टेलर हेरेकै छैन त्यो फिल्मको, तर फिल्म हेरेर आउनु भएको थियो मान्छे। त्यसकारण चाहिँ हामीले दर्शकहरू जो रेगुलर फिल्म हेर्नुहुन्छ उहाँहरूसँग चाहिँ कतिको त्यो म्यासेज पुग्यो, अब 30 गतेदेखि लाग्दैछ जेठको भनेर भन्ने कुरामा पनि हामीलाई त्यसमा पनि चाहिँ कन्फ्युज भएको छ कि।
अब दर्शकलाई यो पनि होइन, 30 गते आएर पनि हिँडिसक्यो, 31 पुगिसक्यो, त्यस कारणले आउनुहोस्।
लागिसक्यो 30 गतेदेखि हो,
शुक्रबार र शनिबार भव्यताका लागि लागिरहेको छ। तपाईँ देशको जुनसुकै कुनामा हुनुहुन्छ, विदेशमा पनि सँगै छ कि छैन? विदेशमा चाहिँ कतिपय
कतिपय ठाउँमा छ होला है, छ होला है।
त्यो एकचोटि हेर्नु होला तपाईँहरू कता कुन देशमा हुनुहुन्छ भनेर, त्यहाँको अपडेट थाहा हुन्छ, त्यहाँको हलहरूमा हेर्न थाहा पाइहाल्छ। र अहिले हामी यो पनि भन्छौँ फेरि पनि शुक्रबार र शनिबार पुगिसक्यो, हेर्न आउनुहोस्। अहिले हामी यही नै भन्छौँ होइन, राम्रो लागेन भने लागेन भन्नुहोस् होइन।
यस यस
डेफिनेटली हामीले जति पनि अब हामीले लाखौँको त लिन सक्दैनौँ उतिखेर, केही सयको लिइरहँदाखेरि दर्शकले सबैले राम्रो भन्नुभएको छ, त्यस कारणले पक्कै पनि दर्शक भोलिदेखि अझ बढी आउनुहुन्छ होला।
हो।
Thank you so much तपाईँहरूलाई पनि। अब हलमा अझै एक दुई ठाउँमा हलमा हामी सायद भेट्छौँ। अडियन्सले जे भन्नुहुन्छ त्यो तपाईँहरूले स्वीकार्य छ होइन त तपाईँहरूलाई?
मजाले।
हस्, thank you.
Thank you.